नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। बालाजुमा 15 किलो अवैध सुन बरामद। आजै थानकोटमा झण्डै 4.5 करोड रुपैयाँ बराबरका विदेशी मुद्रासहित 3 चिनिया नागरिक पक्राउ। सुन र विदेशी मुद्रा तस्करी नियन्त्रण कमजोर। थारू समुदायको महत्त्वपूर्ण चाड माघी पर्व हर्षोल्लासका साथ मनाइयो। मकर स्नान गर्न कन्काई, देवघाट लगायत देशैभरका पवित्र तीर्थस्थलमा भक्तजनको घुइँचो। काठमाडौँ उपत्यकामा विद्युत वितरण प्रणालीलाई भरपर्दो बनाउन सुधारका काम तीव्र। जथाभावी टाँगिएका तारलाई भूमिगत बनाउने योजना अन्तिम चरणमा। चीन र रुससँग मिलेर काम गर्न इच्छुक रहेको नवनिर्वाचित राष्ट्रपति ट्रम्पको भनाई। एक चीन नीतिमाथि पनि पुनर्विचार हुने संकेत। र सङ्कटा क्लबलाई 1-0ले हराउँदै मनाङ मर्स्याङदीले खप्तड गोल्ड कपको उपाधि जित्यो। उपाधिसँगै मनाङले 5 लाख हात पार्यो।